हाई गाइज, ठिक छ। यो लाइट चाहिँ खास श्यामको लागि ल्याएको हो, मलाई पनि पर हो नि त, अलिक बढी हुन्छ होला मलाई चाहिँ। खास यो श्याम जस्तो मान्छेहरूको लागि लाइट हो। अस्ति कमेडी गरेपछि एउटा साथीले भन्यो क्या, तेरो कमेडीमा लजिक र इमोसन अलिक कम भयो भने क्या। मैले भने हेर भाइ, लजिक भनेको, लजिकल कमेडी भनेको भाती जाँड जस्तो हो, लाग्नु त लाग्छ, पर पुगेपछि लाग्छ। अब यहाँ त तिन पानेको माग छ, मलाई त तिन पाने दिनु पर्यो होइन। जुन इमोसनको कुरा छ नि, त्यो इमोसन चाहिनेले कमेडी सो हेर्ने होइन, 18+ भिडियो हेर्ने हो क्या होइन। अनि मान्छे त अलिक कम हाँसे नि अरे क्या। अरे यार क्या यहाँ मेरो आयोजकले गुगलमा जो खोजेर ठिक्क पारिदिएर अनि मैले घोकेर आएर यहाँ भट्याउने हो। यो कमेडी च्याम्पियन सो हो, कमेडी च्याम्पियन हो र यो होइन। त्यत्रो कमेडियन च्याम्पियन सो चर्चित टेलिभिजनबाट प्रसारण हुने राष्ट्रव्यापी कमेडियन च्याम्पियनमा त मान्छे हाँसेनन् भनेर मान्छे जबरजस्ती हँसाउनका लागि स्माइल अफ the day राखिदिएको छ, गिफ्ट ह्याम्पर राखिदिएको छ। त्यहाँ एक्स्ट्रा कमेडी छ क्या, त्यो कमेडीभित्र पनि अर्को एउटा एक्स्ट्रा कमेडी छ क्या। अब त्यो कन्टेस्टेन्टहरू चाहिँ 25 लाख र एउटा कारको लागि पुरा प्रतिस्पर्धा गरिराखेको छन् होइन। अडियन्सहरू चाहिँ त्यो गिफ्ट ह्याम्पर पाउनको लागि स्माइल अफ the डेको लागि जबरजस्ती कम्पिटिसन गरिराखेन क्या होइन। खैर अब कन्टेन्टमा जाउँ होइन, अर्कालाई किन उ गर्नु। ह्याप्पी भ्यालेन्टाईन डे गाइज। यो कुरा सुन्दा कता कता भित्र चस्स घोच्दैन अतीत सम्झेर? म आफूलाई त आफ्नो छातीमा सियो घोचे जस्तै हुन्छ। मलाई यो भ्यालेन्टाईन डे भनेको चाहिँ पहिला पहिला यो भ्यालीभित्रको मान्छेहरूले मात्रै मनाउने होला जस्तो लाग्थ्यो कि, तर पछि थाहा भयो, बुझ्दै जाने हो भने यो खास कसैले पनि मनाउने होइन रहेछ कि। भ्यालेन्टाईन डे भनेको प्रेम दिवस, प्रेम दिवस भनेको त खुसी मनाउने हो नि त होइन। आजको खुसी भोलिको खुसीको लागि उत्सव मनाउने हो नि त। अब यो प्रेम भनेको भोलि ब्रेकअप भयो भने पनि पीडा नै हुने हो होइन। अनि प्रेम सफल भएर बिहा भयो भने पनि झन् तनावै हुने हो। अब भोलि आफ्नो बर्बादीको लागि आज कसैले उत्सव मनाउँछ जानी जानी यार होइन। तर पनि यो भ्यालेन्टाईन डेले कसैलाई पनि असुची राख्दैन के, इभन मलाई पनि राखेको छैन होइन। एकचोटि हामी बालाजुमा बस्थ्यौँ कि पहिला दुई तिनजना होइन, बालाजु बस्थ्यौँ। अनि त्यहाँ नजिकै एकजना पश्चिमतिरकी युवती पनि बस्थिन्। तिनले चाहिँ डलाई द उच्चारण गर्थिन्, टलाई त उच्चारण गर्थिन् कि तिनले, तिनीलाई ड र टको उच्चारण आउँदैन थियो। नजिकै बस्थ्यौँ अनि हाम्रो गफगाफ भइरहेको थियो, हामी क्लोज भइसकेको थियौँ, क्लोज फ्रेन्ड भइसकेको थियौँ, कुरा भइरहेको थियो। यसै बिचमा चाहिँ भ्यालेन्टाईन डे आइदिएको भ्ल्याट्टसँग, भ्यालेन्टाईन डे सप्ताह चलेछ। भ्यालेन्टाईन डे सप्ताहको मध्याह्नतिर आएर एक दिन भन्ने सोल्टी सोल्ती भन्दिन् क्या तिनले चाहिँ, अब त्यो उच्चारण, अनि हामी पनि सोल्तिनी सोल्तिनी भन्थ्यौँ, सोल्तिनी सोल्तिनी आइन्। एक दिन सोल्तिनीले आएर त्यो भ्यालेन्टाईन डेको मध्याह्नमा आएर भन्, सोल्ती आज किस they भनिन् होइन। अनि दिएँ। सोल्तिनी रिसाइन्, आँखा तरिन्, छि कस्तो लाज पचेको भनिन्। भोलिपल्ट त्यो घरबेटीको पसलमा चिया खाएर बसिरहेको थियौँ कि, फेरि सोल्तिनी आइन्। सोल्तिनी आएर भन्छन् आज चक्लेट, सोल्ती आज चक्लेट they. पसलमा बसिरहेको थिएँ, बट्टाबाट ल्याक्टो झिकेँ दिएँ। फेरि आँखा तर्दै गइन्। अर्को दिन आइन्, बिहान उठेर पुरा हान्दै हान्दै निस्किरहेको थिएँ, टोइलेट पनि गएको छैन। सोल्टिनी आएर भन्छन्, सोल्टी आज त हक दे. म छक्क परेँ, ना बाबा ना, म चाहिँ यो चाहिँ मबाट हुँदैन होइन। पुरा सोल्टिनी कस्तो पाखे टाइपको भन्ने टाइपको दिएर गइन् होइन। पछि बोर्डिङ पढेको साथी थियो क्या मसँग चाहिँ, त्यसलाई गएर सोधेँ, सोल्टिनी त रिसाएर गइन्, हक्दै भन्थिन्, मैले त हुँदैन भनिदिएँ। भने थक्क मलाई यो त हक डे भनेको, अङ्कमाल गर्नु भनेको। पछि थाहा भएको सरकारी स्कुल पढ्दाको पीडा त्यति नबुझेर एउटा राम्रो अवसर गुमाइएछ भने क्या। अब त्यहाँबाट भ्यालेन्टाईन चाहिँ लाग्यो क्या मलाई। अब भ्यालेन्टाईन डे त सकिएन नि त, अर्को वर्ष पनि आउँछ। अर्को वर्ष भ्यालेन्टाईन डे आयो क्या। अनि यो भ्यालेन्टाइन डेमा त फुल दिनुपर्छ, प्रपोज गर्नु पर्दो रहेछ। अब यसपालि चाहिँ भ्यालेन्टाईन डे मनाउने हो मजाले भन्ने सोचेँ। एउटा केटी मन परिराखेको थियो, कुरा पनि हुन्थ्यो राम्रो, उसले पनि मन पराउँथे।
त होला, अब मन पराए जस्तो गर्थी होइन। अनि फुल दिने योजना बनाएँ कि अब यसो हेरेँ फुल कतै छैन, अब माघको जाडो, टाढा टाढा फुल खान जाने कुरा पनि भएन, नजिकै गुराँस त थियो, तर गाइज आफू त देशभक्त मान्छे होइन, अब गुराँस त दिउँला, एक्सेप्ट गरी भने त ठिक छ, रिजेक्ट गरी भने त राष्ट्रिय फुलकै अपमान हुन्छ, आफू त आवारा, के मान्थ्यो र अपमान भयो भने के बाल होइन। अनि यसो सोचिराख्दा के दिने भनेर यसो हेरेको ढोकाको छेउमा डालामा पोथी ओथाएर बसिराखेको रहेछ, दुई चारवटा फुल त यसले पनि लिएर बसेको छ होइन। अनि सोचेँ अब यसलाई यही फुल लगेर दिन्छु, फुलै त हो। झ्याप्प लगेर पोथी उठाएँ, एउटा फुल बोकेर गएँ। डालीको फुल मात्रै दिनुपर्छ भन्ने के छ र होइन, डालाको फुल दिए पनि त हुन्छ भनेर, फुलै त हो। फुल लिएर गएँ, यताउता गरेर केटीलाई दिएँ, ह्याप्पी भ्यालेन्टाईन डे भने होइन। केटी पुरा फायर, के हो यो? फुल हो। के मजाक हो? प्रेम दिवस प्रेमको मजाक हो, यस्तो पनि फुल हुन्छ भने केटी रिसाले फुल कसिएर उँधो फ्याँकिदिई। अन्डा अन्डा के अन्डा, अब झ्याप्प गरेर एउटाको टाउकोमा लाग्दैछ, तलबाट बजारबाट एउटा आउँदै थियो, ढ्याप्प टाउकोमा लाग्दैछ, तलबाट आवाज आयो कि कसको बाहन हो यो, त्यसका बाउको खप्परमा हान्नु नि भनेर करायो कि। को चाहिँ त्यसो कसलाई चाहिँ लागेछ त भनेर हेर्न उत्सुकता जागो, गएर हेरेँ। हेरेपछि हाँस उठ्यो क्या, हाँस उठिराख्यो। तर मान्छेको पीडामा हाँस्ने त हो, तर त्यति बेला हाँस्ने त होइन नि त। हाँसो थामेँ र भन्न चाहिँ भने, अङ्कल हान्न त त्यसकै बाउको खप्परमा हानिछ नि। बुढो हँ टोमाबाट हेर्दै थिएँ, छोरी अघि टापकिसकेछ होइन। अनि त्यहाँबाट त्यो केटीसँग कहिले भेट पनि भएन। त्यो केटी त्यही हिउँदमा पहिला गएछ। तर त्यो केटी पहिला गई गाइज, भ्यालेन्टाईन डे पहिला नजाँदो रहेछ। अर्को साल फेरि भ्यालेन्टाईन डे आइदियो। सोचेँ अब भ्यालेन्टाईन डे त मनाउनु पर्छ, यो मनाउने चिज रहेछ। अब हामी जस्तो ह्यान्डसम, हामी जस्तो युवाले नमनाए कसले मनाउने होइन? मान्छेहरू कन्डम दिवस, हात धुने दिवस त मनाइराखिरहेछन् भने त प्रेम दिवस हो, किन नमनाउने? एउटी केटीमा अलिकति फिलिङ्स आइरहेको थियो, त्यसले पनि मुस्कान छोडिदिइराख्थे। सोचेँ यसपालि यसैलाई फुल दिन्छु। त्योचोटि चाहिँ लगेर साँच्चैको फुल दिएँ क्या मैले, साँच्चैको फुल दिएँ। केटी मुस्कुराई, सोचेँ एक्सेप्ट गरी होला, म फर्केर आएँ। फुल लगेर त्यसले शिव मन्दिरमा चढाइछे, भनिछे भगवान् यो मलाई त लफङ्गा छ, आवारा छ, नकमाउनु जान्छ, यसले त पाल्दैन, मलाई हजुर जस्तो वर मिलाइदिनुहोस्, हजुर जस्तो पोइ चाहियो मलाई भनेर शिव मन्दिरमा चढाइछे होइन। अब भगवान् हुन्, जोगीका कुरा सुनेर त कस्ता कस्ता राम्रा केटी मिलाइदिएका छन् भने त्यो राम्रो केटीले भनेको कुरा किन सुन्दैनथे होइन? भगवान्ले सुनेछन्, मिलाइदिएछन्। अहिले त त्यसको बुढो विष भाङ धतुरो खाँदै पुरा शिवरात्रि मनाउँदै हिँड्छ अरे, भगवान्ले सुनिदिए। खासमा हामी नेपालीहरूलाई त्यो भ्यालेन्टाईन डे मनाउनै आउँदैन कि, के कुन तरिकाले मनाइराखेको छ कि, सधैँ एउटै तरिकाले मनाइराखेको छ। नेपालीहरूले भ्यालेन्टाईन डे मनायो कि, नेपालीहरूलाई एउटा के आरोप छ थाहा छ? नेपालीहरूले आफ्नो चाडहरू सबै विदेशी जस्तो बनाइसके, डाङ डाङ डुङ डुङ गराएछन्, विदेशी पारा बनाइसके, आफ्नो मौलिकता गुमाइसके, बेचिसके भन्छन् के। तर त्यो मात्रै होइन के, नेपालीहरूले विदेशीको चाडहरू, विदेशीकोमा प्रोडक्ट भएका यस्ता चिजहरूलाई पनि आफ्नो बनाइसके के नेपालीले। जस्तै छ नि यो भ्यालेन्टाईन डे होइन, अब नेपालीहरूले कसरी मनाइरहेका छन् थाहा छ भ्यालेन्टाईन डे? कोही चाहिँ अब पानी नखाई राम्रो केटा पाऊँ भनेर व्रत बसिरहेको छन् भ्यालेन्टाईन डेका दिन शिवलिङ्ग थापेर होइन। कोही चाहिँ त्यो एक्सको रिस नमरेर भ्यालेन्टाईन डेका दिनमा छाक छोडिराखिरहेछन्। कोही भ्यालेन्टाईन डे दिनमा, कोही भ्यालेन्टाईन डेका दिनमा शिवरात्रि मनाइराखेका छन्। अब कुन दिन नेपालीहरूले होइन त्यो एक्सका नाममा आत्मशान्ति हुन नसकेर त्यसका नाममा एका पुऱ्याउन लाउँछन् कि 11 जना बाहुन पढाएर। थाहा छ यस्तो भने के हुन्छ होला?
11जना बाहुन पढायो भने, 11जना बाहुन पढायो एका पुराण लायो भने अरूलाई त भ्यालेन्टाईन डे लाग्छ, तिलु पौडेल मणि पौडेल जस्ता बाहुनहरूलाई चाहिँ दसैँ लाग्छ कि। यिनलाई सोह्र श्राद्ध भन्दा पनि व्यस्त हुन्छन् क्या यिनीहरू चाहिँ। तर खासमा नेपालीहरूलाई के सुझाव छ भने भ्यालेन्टाईन डे भनेको सधैँ एक खालको मनाउने कि अब भनेको हामीले एक्स्ट्रा तरिकाले मनाऊ। सधैँ हातमा फुल गोजीमा कन्डम बोकेर हिँडेर मात्रै भ्यालेन्टाईन डे मनाउने यार होइन, एक्स्ट्रा हुनु पर्यो नि। अब बिउ र दुईजना मिलेर फलफुलको होइन, पानीको कुवा खन धर्म हुन्छ होइन, रुख रोप वृक्षारोपण गरेर दुईजना मिलेर चिनो हुन्छ, यो हो नि है। मेरो सकियो, धन्यवाद महानुभावहरू, मेरो राम्रोसँग सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.